एउटा भ्रम छ कि नेकपा एमालेको। अहिले मधेस प्रदेशबाट मलाई फोन आउँछ कि यो एमालेको चाहिँ जुडिसियरीमा धेरै पकड छ भन्ने खालको आउँछ कि। त्यस्तो होइन। जुडिसियरी भनेको इन्डिपेन्डेन्ट न्युट्रल इन्स्टिट्युसन हो। जेनजी मुभमेन्टले एउटा चाहिँ जुडिसियरीलाई पनि आफूलाई मोर इन्डिपेन्डेन्सी रिक्लेम गर्ने अपर्च्युनिटी दिएको छ, होइन? र यो भनेको त विकर सेक्सनको लागि हो के भन्छ। जुडिसियरीको भूमिका भनेको त बाजले कागलाई च्याप्प समातेपछि कागलाई प्रोटेक्ट गर्ने हो कि बाजलाई होइन, होइन? भनिसकेपछि अहिलेको अवस्थामा तपाईँको त्यो हामीलाई जनताले पुरै मधेस प्रदेश र देशको जनताले हेरिरहेको छ नि त यो विषय त। यो बेलामा त हामीले गुमेको आफ्नो साख पनि रिभाइभ गर्ने बेला हो। यो रिनासा पछिको मुभमेन्ट हो। त्यस कारणले मैले त it's a golden opportunity for the judiciary to immediate intervene and give its neutral order, म त्यो भन्छु। त्यो भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ संसद भङ्गका दुईवटा मुद्दा, हिक्मत कार्की र केदार कार्की बेला दुईवटा मुद्दा, चारवटा, सुरेन्द्र भण्डारी बेला सरी सुरेन्द्र पाण्डेवाला गण्डकीको पाँचौँ मुद्दा, पाँचवटा मुद्दालाई एउटा डालोमा राखेर त्यसपछि 168 तपाईँको 3मा के भन्छ भन्दाखेरि 168/2 को सम्भावना नभएमा वा भनेको छ, त्यसपछि भनेको छ के त्यो वा भन्दा अगाडिको सेन्टेन्सको वर्ड यतिलाई एक ठाउँमा डालोमा राखेर र चाहिँ भोलि नै स्टेको छलफल, यो फाइनल होइन, स्टेको छलफलमा चाहिँ भन्न सक्ने के हुन्छ ल प्राइमा फेसीमै तपाईँलाई याद छ नि हाम्रो जुडिसियरीको हिस्ट्री, केही मन्त्रीहरू हेलिकप्टरले भ्रमण गर्न गएका थिए नि, 20 जना मन्त्रीहरू बाटैमा मन्त्री पद खाइदिया हो नि त सुप्रिम कोर्टले।
पाण्डे।
यति थियो सङ्ख्या, यति बढ्यो, संविधान विपरीत देखिएकोले आजदेखि यतिजना मन्त्री छैन भनेन। तपाईँको वामदेव 6 महिना मन्त्री भइसकेपछि राष्ट्रिय सभाको सदस्य नहुँदाखेरि पुनः मन्त्री बनाउँदाखेरि आजदेखि मन्त्री पद कायम नरहने भने स्टे गरेन। थुप्रै छ त्यस्तो। त्यस कारणले के भन्दाखेरि प्राइमा फेसीमै कन्स्टिट्युसनको उल्लङ्घन भएकोले यो हाल्ट गरिएको छ। र त्यस पछाडि चाहिँ तपाईँको के छ भन्दाखेरि त्यही स्टेटस कायम गर्ने भनेर बोल्न, त्यति बोल्न त अप्ठ्यारो हुँदैन जस्तो मलाई लाग्छ। तर अरू मेरिटको विषयमा त अहिले जान भएन। तर there is a possibility, म यो सम्भावनाको कुरा भनिरहेको छु तपाईँलाई।